नमस्कार, यहाँहरूलाई स्वागत छ। आज म तपाईँहरूलाई अलिक फरक खालको विषयवस्तुतर्फ केन्द्रित गराउँदैछु। मानिसहरू पढ्छन्, सबैजसो ठाउँमा पढ्छन्, तपाईँले पनि पढ्नुहुन्छ। तथापि पछिल्लो समय पाठकहरू घटिरहेको दृष्टान्तहरू आइरहेको छ। सामाजिक सञ्जाल, युट्युब लगायतका अन्य विभिन्न माध्यमहरू मार्फत हामीले हेरिरहेका छौँ, पढिरहेका छौँ र सुनिरहेका पनि छौँ। तथापि पुस्तक छोएर पढ्दाको मजा बेग्लै हुन्छ। एउटा पुस्तकालयमा भएको दुईजना पाठकहरू जसले नियमित पढिरहनुहुन्छ, उहाँहरूको संवादलाई हामी प्रस्तुत गर्छौँ।
अनि दिलीप, पछिल्लो समय के पढ्यो?
पछिल्लो समय चाहिँ मैले श्री ५ को सेवामा भन्ने किताब पढेँ। त्यो हेमन्त मिश्रको दसैँ अघितिर आएको किताब हो सायद त्यो बजारमा, त्यो पढिसकाएँ दाइ पछिल्लो टाइम।
त्यो टाइटल अनुसार हेर्दाखेरि श्री ५ को सेवामा भनेपछि त्यो लेखक आफै पनि अलिकति राजतन्त्रवादी चिन्तन भएको, सोच भएको भेटायो कि त्यसमा अन्य कुराहरू बयान गरिएका छन्? त्यो समयमा लेखिएको भएर श्री ५ को सेवामा भन्ने हो अथवा के हो त्यसको?
ठ्याक्कै त्यो नाम हेर्दाखेरि चाहिँ त्यस्तो हुन्छ, तर त्यो टाइममा लेखेको उनले चाहिँ त्यो कालमा काम गरेको आधारमा लेखेको किताब हो। उनले चाहिँ त्यो संरक्षणको यो जस्तो हाम्रो राष्ट्रिय निकुञ्ज, वन्यजन्तु संरक्षणहरूको बारेमा धेरै भएको छ किताबमा चाहिँ। नाम हेर्दा चाहिँ मान्छेहरूलाई ठ्याक्कै राजाकै सेवामा भएको मान्छेले लेखेको हो कि जस्तो भान पर्दो रहेछ पढ्न चाहिँ। विद्रोहको बारेमा पनि केही कुराहरू लेखेको छन् उनले। अनि कसरी शिकारहरू अब त्यो राजतन्त्रसँग त्यो राजसँग जोडिएकाहरूले कसरी शिकारहरू गर्थ्यो भन्ने कुराहरूको बारेमा चाहिँ उनले आफ्नो काम गराएको आधारमा अनि उनले त्यही क्षेत्रमा काम गरेको भएर डिटेलमा लेखेका छन्।
तर पछिल्लो समय नेपाली साहित्य बजारमा श्री ५ को सेवामा नामक पुस्तकको त्यति खासै चर्चाहरू मैले भेटिरहेको छैन। बुटोलमा चाहिँ हामी हिमालय बुक हाउसमा आउँछौँ, यहाँ चाहिँ यसको चर्चा भइरहेको छ। लगभग राम्रै सेल भयो भने पनि सुने मैले माधव दाईबाट। अनि यो खास के होला, यो श्री ५ को सेवामा किन पढ्नुपर्छ युवाहरूले अथवा अहिलेको जमातले, अथवा तर त्यो हिसाबमा किन पढिएको छैन, तिमीलाई त्यस्तो लाग्छ कि अथवा होइन बजारमा, साहित्य बजारमा राम्रै चर्चा पाए जस्तो लाग्छ?
अहिले पछिल्लो टाइम फिक्सनभन्दा नन फिक्सनकै मैले बढी चर्चा भएको जस्तो चाहिँ मानेको छु। यसको पनि केही चर्चा त भयो, जति हुनुपर्ने चाहिँ नभएको होला दाइ, तर चर्चा चाहिँ भइरहेको जस्तो चाहिँ लागिरहेको छ यो किताबको। अब पढ्नु चाहिँ किन पर्यो भने अब एउटा पक्ष चाहिँ ठ्याक्कै श्री ५ को सेवामा भन्ने त्यो नामको त हजुरले अघि भने जस्तो त्यो आधारमा पनि हुनसक्छ। अनि युवाहरूलाई फेरि त्यति संरक्षणको यसको बारेमा अनि त्यो राज परिवार राज संस्थाहरूले कसरी काम गर्थ्यो भन्ने बारेमा पनि त्यति जानकारी लिन मन नभएर पनि नपढेको होला जस्तो लाग्छ दाइ।
अनि तिम्रो व्यक्तिगत अनुभवको आधारमा नेपाली साहित्य बजार, नेपाली साहित्य पढ्ने जमातले अथवा अहिलेको युवा जमात जो पढौँ भनेर आइरहेको छ, जो अन्तर्राष्ट्रिय साहित्यसँग पनि जोडिरहेको छ, यसको विशिष्ट रोजाइमा कस्तो खालका कृतिहरू परिरहेका छन्? त्यो जनरा भन्छ हामीले साहित्यको, कुन जनरालाई बढी फोकस गरेको देखिन्छ नेपाली पाठक समाजले?
अहिले चाहिँ पछिल्लो टाइम त म धेरै जसो त्यो अब होइन एउटा सर्ग सबै किसिमको चाहिँ पढेँ, सबैको टचमा नभएको भएर पनि होला, त्यति साह्रो जानकारी पनि नभएर, तर अब धेरै मोटिभेसनल किताबहरू चाहिँ अलि धेरै पढिरहेछ कि अहिले पछिल्लो समय चाहिँ मान्छेहरू जस्तो फिल चाहिँ हुन्छ दाइ। बसेर यहाँ बसिराख्दा पनि किन्न आउने मान्छेहरू हेर्दा पनि त्यो टाइपको किताबहरू अलि धेरै बिक्री भइरहेछ कि जस्तो हुन्छ।
ती कस्ता?
तपाईँ बरु के के पढ्दै हुन्छ दाइ बरु तपाईँ चाहिँ लास्ट टाइम?
म चाहिँ तिमीले अस्ति भर्खर दिएको, मलाई दिएको किताब पढ्न भने दिएको किताब यो एउटा पढिसिध्याएँ हान काङको, अहिले यो वर्षको नोबेल प्राइज विनर किताब भेजिटेरियन।
हजुर हजुर
त्यो नोबेल प्राइज चाहिँ पुस्तकलाई नदिएर राइटरलाई दिने गरिन्छ। तर तिनको सबैभन्दा चर्चित पुस्तक भेजिटेरियन, जुन मैले 6-7 वर्ष अगाडि नै यहाँ बुक सेल्फमा देखेको थिएँ, यहाँ पुस्तक पसलमा। मैले के सोचेर पढिनँ भन्दाखेरि यो पक्का पनि यो माछा मासु नखाने, सागपात मात्रै खाने मान्छे कसै वृत्तान्त होला भन्ने सोचेर त्यतिखेर मैले चाहिँ त्यो पढिनँ। अहिले पछिल्लो समय पढेँ, राम्रो लाग्यो पुस्तक चाहिँ। अनि के लाग्यो भन्दाखेरि भेजिटेरियन लेभलमा नेपाली साहित्य लेखिरहेछ वा छैन, अथवा हाम्रो साहित्यहरू ट्रान्सलेसन भएर अन्तर्राष्ट्रिय अनुवाद भएर अन्तर्राष्ट्रिय बजारमा नगएका कारणले त्यसो भएको हो कि? पढ्दै गर्दा मलाई घरिघरि पारिजात याद आइरहेको थियो। पारिजातको लेखनी पनि यही लेभलको सशक्तता छ, यही लेभलमा सशक्त छ, तर त्यो हुन सकिरहेको छैन भन्ने मलाई लाग्यो। र एउटा हुटहुटी के पनि लाग्यो भन्दा त्यो मूल कोरियन भाषामा लेखिएको पुस्तक जो अनुवाद भएपछि नै विश्व चर्चित भएर उसलाई नोबेल प्राइज कमिटीले सेलेक्ट गर्यो। हाम्रो साहित्यहरू पनि यसरी नै राम्रा साहित्यहरू जुन छन् हाम्रा शास्त्रीय साहित्य, क्लासिक लिट्रेचर हामीले जसलाई भन्ने भन्छौँ, मास्टर पिसहरूलाई अनुवाद गरेर अन्तर्राष्ट्रिय बजारमा लाने भने हाम्रो साहित्यले पनि नोबेल पुरस्कार जिप्ट्याउँथ्यो कि जस्तो खालको, त्यस्तो खालको मलाई फिलिङ भयो।
राम्रो अनुवादको खाँचो चाहिँ देख्नुहुन्छ होइन नेपाली?
राम्रो अनुवादको खाँचो। हाम्रा एकदमै राम्रा कृतिहरू विश्व पाठक जगतले थाहै पाएको छैन, नेपालमा पनि यस्ता कृतिहरू छन् रे भन्न। यसमा काम भइरहेको छैन, किन भइरहेको छैन मलाई त्यहाँ पनि अचम्म लाग्यो। अथवा हामीसँग त्यस्तो एक्सपर्ट अनुवादक नभएर हो कि, अथवा त्यो विषयमा खासै ध्यान नदिएको कारणले हो कि हाम्रा राम्रा साहित्यहरू अझै पनि विश्व पाठकमाझ पुग्न सकिरहेका छैनन्।
अनुवाद त पहिला पनि त्यो अनुवाद भनेर त लक्ष्मीप्रसाद देवकोटाहरूले पनि त्यो काम गरे, त्यो टाइमदेखि नै फेरि काम त गर्ने भनेर त गरिरहेको थिए नि होइन। तर त्यो त्यसरी भइरहेको चिज अहिलेसम्म आउँदा त अघि तपाईँले भन्छ कोरियन भाषामा लेखेको किताबले अहिले नोबेल प्राइज पायो भने त टाइम त भयो नि त, कि हुन किन सकेन होला पछिल्लो टाइम त अलिक झन् बेसी हुनुपर्नेमा?
त्यो भएको छैन। जस्तो हाम्रो अनुवादको कुरा गर्ने भने अलिकति कमसल प्रकारका अनुवादहरू केही कृतिहरू भएका छन्, थुप्रै कृतिहरू जुन छ हाम्रो अनुवाद भएको छैन। जस्तो एउटा सशक्त उपन्यास भनेको नेपाली साहित्यले मा आएको भनेको एउटा पल्लो घरको झ्याल गोविन्द बहादुर मल्ल गोठाले। अब यसलाई अनुवाद गर्न पनि अलि यो दुर्बिच्च काम छ, यो अलिकति कम्प्लिकेटेड जब हो। किन भन्दा त्यो ट्रान्सलिट्रेसन चाहिँ हुन सक्ला, ट्रान्सलेसन गर्नलाई हामीसँग त्यो ठ्याक्कै त्यो विधामा पारङ्गत मान्छेहरू नआएर यसै फुर्सदको समयमा अङ्ग्रेजी नेपाली साहित्य पढ्नेहरूले यसो मिलाएर त्यो अनुवाद गरिरहेका छन्। अब पल्लो घरको झ्याल नै भएको छैन। अनि हामीसँग अर्को उपन्यास छ अलिखित छ, उपसंहार अथवा चौथो अन्त्य भन्ने छ, सेतो बाघकै कुरा, सेतो बाघ त कहीँ कति भयो भन्ने पनि मैले सुने होइन।
हजुर,
सेतो बाघ पनि
भइरहे पनि राम्रो भएर विश्व बजारमा पुर्याउन सकिएन भन्ने कुरा हो तपाईँको भयो।
ट्रान्सलेसन अनुवाद भए पनि त विश्व बजारमा पुगिसकेका छैन।
हजुर हजुर।
त्यसको मार्केटिङ भन्ने कुरा हुन्छ, अथवा गभर्मेन्ट लेभलबाट पनि यो साहित्य फाँट हेर्ने लेभलबाट पनि त्यो जुन खालको हिसाबले काम गर्नुपर्ने त्यो काम भइरहेको छैन। त्यो भएर पनि सायद हामीसँग भएका विशिष्ट कृतिहरू विश्व साहित्य बजारमा पुग्न सकेका छैनन्।
अब त्यसो भए हामी आर्ट अनिदेखि समग्र किताबकै मात्रै नभएर आर्टदेखि लिएर सबै कुरामा अलिकति हामी त्यसो भए पछाडि नै छौँ भन्नु पऱ्यो होइन?
त्यो हाम्रोमा के छ भन्दा विशेष आञ्चलिकता छ। जस्तो हामी लोकलभन्दा माथि जान सकिरहेका छैनौँ अहिले पनि। अन्तर्राष्ट्रिय भन्ने बित्तिकै हामीलाई समाचारहरू, पछि आएका युट्युबका कन्टेन्टहरू, इन्स्टाग्राम, सामाजिक सञ्जाल, फेसबुकले निकालेका कुराहरू चाहिँ अन्तर्राष्ट्रियकरण भयो, टिकटकमा भिडियो बनाउनेहरू। तर हाम्रो मुख्य साहित्य जुन हुन्छ, जुन हामीले भन्दा मूलधारको साहित्य जसले चिन्तन बोकेको हुन्छ, आदर्श बोकेको हुन्छ, कला बोकेको हुन्छ, त्यो चाहिँ विश्व बजारमा गइसकेका छैन। यसका कारणहरू के के हुन सक्छन् त्यहाँ चाहिँ खोजी गर्नुपर्ने हुन्छ। मलाई मुख्य लागेको भनेको हाम्रा लेखकहरू अहिले पछिल्लो समयमा हेर्ने भने पनि हाम्रा लेखकहरू आफूले घुमेको, खाएको, पिएको अथवा आफ्नै बाल्यकालका कुराहरूलाई नै बढी फोकस गरिरहेको छ, समाजको यथार्थलाई बाहिर ल्याउने भन्दा पनि। त्यो काम चाहिँ दिलीपले अघि भने जस्तो नन फिक्सनले गर्दाखेरि पनि होला, किन भन्दा ती चिजहरूलाई नन फिक्सनले बाहिर ल्याएको हुनाले। तर साहित्यभित्र पनि ती कुराहरू आउनुपर्छ जुन नन फिक्सनमा आइरहेका छन्, हाम्रो साहित्यमा त्यो आएको छैन। हाम्रो लिट्रेचर मूलतः कि त स्थानीय आञ्चलिकतामा रुमल्लियो, कि त कोरा फ्यान्टासी भन्छ जुन हामीले, त्यसमा रुमल्लियो।
अनि हामी यहाँ जस्तो हिमालयमै बसेर गफगाफ गरिरहेको हुन्छौँ, अब किताबकै कुरा अरू अरू सबै कुराहरू हुन्छ। तपाईँलाई बुटोलको ठ्याक्कै बुटोलको मात्रै कुरा गर्दा यहाँको अब तपाईँको आफूलाई कस्तो लाग्छ यहाँको त्यो पठन संस्कृतिदेखि लिएर?
अवस्था भयानक डरलाग्दो छ यहाँको। किन भन्दा म सानो छँदा, म जब किशोर अवस्थामा थिएँ, मलाई लाग्छ त्यतिखेर पाठकहरूको सङ्ख्या धेरै थियो। किन भन्दा त्यतिखेर लगभग लगभग 6-7 कक्षा 8 कक्षासम्म पढेर छोडेका हाम्रा सिनियर दाईहरूले पनि लगभग नियमित रूपमा हिन्दी उपन्यासहरू, वेदप्रकाश शर्माका उपन्यासहरू पढ्थे। उनीहरूले सत्यकथा, तथ्यकथा जस्ता म्यागजिनहरू पनि पढ्थे। रेगुलर लेभलमा एउटा ठुलो जमातले युवा मञ्च जस्तो, नवयुवा जस्तो पत्रिकाहरू किन्थ्यो, पढ्थ्यो। अहिले त्यो देखिएको छैन। अहिले नपढे लेखेको जमात, जो मेरो मतलब जो सर्टिफाइड छैन, स्कुल सर्टिफिकेट नभएको जमातले त ठ्याक्कै पढ्न छोड्यो। किन भन्दा तिनीहरूको सबै समयलाई तिनीहरूले गर्ने मनोरञ्जनदेखि लिएर तिनीहरूले लिने सूचनाहरूको माध्यम भनेकै मोबाइल फोन भएर आयो, सेलफोन भएर आयो। त्यो भएर त्यसमा चाहिँ मान्छेले लगानी खर्च गरिरहेको छैन र सङ्ख्या अत्यन्त न्यून छ पाठकको। जस्तो त्यस्तो रेगुलर पढ्ने हामीले जुन जेन्युन पाठक भन्छौँ त्यसको सङ्ख्या चाहिँ अत्यन्त न्यून देख्छु मैले। तर यो पनि त्यति यो आशा लाग्दो कुरा नै हो।
बिस्तारै वृद्धि पनि हुँदै जाला, तर त्यसको लागि चाहिँ हामीले काम पनि गर्नुपर्छ जस्तो लाग्छ। किन भन्दा अहिलेको युवा जमातलाई साहित्यतिर ओरिएन्टेसन गराउने काम त हाम्रो हो, हाम्रै पुस्ताको हो, तर त्यो हामीले गर्न सकिरहेको छैनौँ।
त्यो पर्याप्त पुस्तकालयदेखि लिएर त्यो सबै चिजहरूको कमीले पनि हो कि दाइ?
त्यो पनि पुस्तकालय जाने कल्चर पनि हाम्रो छैन। जस्तो पुस्तकालय हामीसँग छन् लगभग पब्लिक लाइब्रेरीहरू कुरा गर्ने भने लगभग रूपन्देही बुटोलको सेरोफेरोमा होलान्, 3-4 वटा होलान् होइन, तर त्यहाँ मान्छेहरू खासै गएको देखिँदैन। यदि मान्छेहरू गयो भने पनि म्यागजिनहरू, रेगुलर मन्थली म्यागजिनहरू अथवा न्युज पेपरहरूको कन्टेन्टहरू मात्रै हेर्ने गरेको भेटाइरहेको छु मैले। जुन मूलधारको जुन साहित्य हुन्छ त्यो चाहिँ पढेको खासै देख्दिनँ। किन भन्दा यो अलिकति यो वाणिज्य सहर भएर पनि होला होइन, कला क्षेत्रमा अनि कलाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा बुटोलको योगदान चाहिँ नेपालको अन्य सहरहरूभन्दा एकदमै न्यून रहेको छ।
अनि दाइ, तपाईँ क्लासिक साहित्यहरू पनि पढ्नुभयो एकदमै, तपाईँलाई चाहिँ पढेर जस्तो नपढेको भएर पढ्दाखेरिको चाहिँ तपाईँ पढेर मलाई यो चिज भयो भन्ने ठ्याक्कै त्यो भन्ने चिजहरू केही सक्नुहुन्छ? जस्तो पढ्नाले मलाई म यो भएँ या मलाई यो चिज भयो भन्ने चिज पढाइले गर्दाखेरि।
पढ्नाले त यदि पढेर मान्छेले त्यही अनुसारको जीवनयापन गर्दैन अथवा त्यसैमा लाग्दैन तल्लीन भएर भने चाहिँ यसले चाहिँ दुःख नै दिन्छ जस्तो लाग्छ होइन। किन भन्दा राम्रो साहित्य पढ्नु भनेको नेपाली समाजमा पहिला कुरा त नेपाली समाजमा अलिक धेरै पढ्ने मान्छेलाई चाहिँ प्रति चाहिँ त्यति राम्रो दृष्टिकोण समाजको देखिँदैन। यदि उसले पैसा कमाएको छैन भने त्यो उसको मोनिटरी गेन जुन हुन्छ, ऊ बाहिर हिँड्दा कसरी हिँड्छ, साधन लिएर हिँड्छ हिँड्दैन, उसको आभूषणहरू कस्तो छ, यो चिजलाई चाहिँ नेपाली सोसाइटीले पहिला प्रायोरिटाइज गर्छ। पढे लेखेका मान्छे पनि हुन्छन्, पढ्नुपर्छ, पढ्न लायक कृतिहरू छन् भन्ने लगभग लगभग समाजले अझै थाहा पाइसकेको स्थिति छैन। र तिमी जति पढ्यो तिमी त्यति मान्छेहरूको भिडबाट अलग्गिने अथवा आफूलाई बहिष्कृत महसुस गर्ने। किन भन्दा मेजोरिटी कसको हुन्छ भन्दा जसले इन्टरनेटले दिएको जुन ट्रेन्ड छ, नर्मल ट्रेन्ड, भाइरल कन्टेन्टहरू छ, त्यसलाई फलो गर्ने, त्यसमा अपडेट हुने बाहेक अन्य कुराहरू जो ट्रेन्डमा छैनन्, जो भाइरल कन्टेन्ट होइनन्, त्यो चिज पढेर त के हुन्छ होला नेपाल जस्तो देशमा। अनि तिम्रो बुझाइ के छ, के तिमी आशावादी छौ यो पढ्ने संस्कृतिको विकास भयो जस्तो लाग्छ? किन भन्दा हामीसँग यो यस्तो खालको जेनरल बुक बेच्ने सप चाहिँ पहिलोचोटि बुटवलमा 17-18 वर्ष माधव गौतम दाइले सुरु गर्नुभयो। त्यस पश्चात यता यहीँबाट पनि बुझ्न सकिन्छ यो पुस्तकसँग प्रतिस्पर्धा गर्ने सोच लिएर अर्को मान्छे पुस्तक पसललाई आएन 17 वर्षको दौरानमा भनेपछि तिमी यहाँ आफै यहीँ बुझ्न सक्छौ पढ्ने संस्कृति कस्तो छ, कसरी विकास भइरहेछ भनेर।
त्यही त दाइ, म पनि सुरुदेखि +2 पढ्दादेखि जस्तो भनौँ न यहाँ नियमित आउन थालेदेखि नै यो स्तरको यो टाइपको बुकहरू अरू नहुँदा पनि कमसेकम यत्रो ठाउँमा न यस्तो बुक हाउस त अझै धेरै धेरै जति धेरै धेरै खुल्दै गयो त्यति पढ्ने मान्छेहरू जम्मा हुने मान्छेहरू छन् होला भन्ने हुन्थ्यो। ठ्याक्कै यो मात्रै, यो बाहेक आजसम्म यो बाहेक अरू नदेख्दाखेरि चाहिँ त्यो छैन कि जस्तो पनि हुन्छ। तर ठ्याक्कै हामीसँग नभेटेको मान्छेहरू पनि भित्रभित्र पढ्नेहरू छन चाहिँ छ। अब त्यो सबैजना पढ्ने मान्छेहरूले बाहिर लेख्ने बोल्ने गऱ्यो भने धेरै कुरा थाहा हुन्थ्यो होला दाइ। अब त्यही पढ्ने
मेरो एउटा जिज्ञासा के छ तिमीलाई राखिहाल्ने, जस्तो 17 वर्ष अगाडि यस्तो खालको पुस्तक पसल सञ्चालन नभएको भए एकछिनलाई मान्ने अथवा सञ्चालन भएको भए, तर हामीसँग अहिले इन्टरनेट सामाजिक सञ्जालको यो जुन भयावह छ, यो विश्वव्यापी बिकिबिकी छ, यदि सेलफोन र सामाजिक सञ्जाल हुन्थेन भने के यो पुस्तक पसलमा चाहिँ मान्छेहरूको घुइँचो लाग्थ्यो होला त्यस्तो लाग्छ?
घुइँचो फेरि एउटा कुरा फेरि जस्तो ठ्याक्कै दाइ यसमा चाहिँ अब जस्तो दाइले पनि हिमालय बुक हाउसको पनि अब मोबाइलबाट जस्तो फेसबुकमा पनि बुक हाउसको राख्नुहुन्छ, त्यो म फेसबुकमा देखेर आएको भन्ने जमात पनि फेरि आइरहेछ। ठ्याक्क अब यो नहुँदाखेरि भिड पनि हुन्थ्यो भन्नलाई चाहिँ त्यो ठ्याक्कै मसँग जवाब चाहिँ छैन दाइ त्यसको चाहिँ, किनकि यहाँ फेसबुकमा राखेको हेरेर आउनेहरूले म फेसबुकबाट आएको भन्ने पनि छ फेरि। त्यो तपाईँ कसरी हेर्नुहुन्छ त्यो चिजलाई?
त्यो पनि हो एउटा कुरा, प्रचारमुखी भएर नै चिजहरू चल्दो रहेछ, विचार मात्रै होइन कि वस्तु र विचार दुइटै प्रचारमुखी भएन भने चाहिँ त्यो हराएर जाँदो रहेछ अहिलेको युगमा। अर्को कुरा के छ भन्दा बजारले चाहिँ हाम्रो बजार कस्तो अभ्यस्त भयो भन्दा कमसल खालको साहित्य, कमसल सङ्गीत, कमसल सिनेमा होइन, कमसल खालको राजनीति होइन, कमसल खालको दर्शन, हामी कमसल औसतमै हिँड्यौँ कि। किन भन्दा अहिले पनि मैले कति साथीहरूलाई यो पढ्नुहोस् भने, मैले वार एन्ड पिस पढ्नुहोस् न भने नि मसँग फुर्सद छैन भन्नुहुन्छ। उहाँहरूसँग ठ्याक्कै समय नभएको कि अथवा उहाँहरूले समय नछुटाएको राम्रो साहित्यको लागि त्यो पढ्न चाहनुहुन्न।
यसो किन भइरहेछ? मलाई यो अचम्म यहाँनिर लागिरहेछ। मैले युवाहरूलाई पनि हेर्छु, अहिलेका 18-19 वर्षका युवाहरू जो अलि चलन चल्तीका पुस्तकहरू जस्तो अघि तपाईँले भने जस्तो motivational habits, sorry atomic habits जस्तो यस्तै यस्तै खालको राइटरहरूको अलिअलि पढ्ने त मैले देख्छु। त्यो ल्याङ्ग्वेज डेभलपमेन्ट इम्प्रुभमेन्टको लागि हो जस्तो लाग्छ मलाई। तर पढाइ अनुसारको चिन्तन विकसित भएको देखिँदैन फेरि। त्यो अर्को त्यसको खतरनाक पाटो त्यो छ फेरि।
पढाइसँगै चिन्तन विकसित हुनु पऱ्यो होइन, त्यही त हुन्छ नि।
अनि दिलीपको बुझाइ के छ त, यो यदि सामाजिक सञ्जाल हुन्थेन, इन्टरनेट जस्ता चिजहरू अहिलेसम्म आइसकेका हुन्थेनन् र यो पुस्तक पसल यहाँ भइरहेको हुन्थ्यो भने के लाग्छ, यहाँ पनि त्यस्तै घुइँचो लाग्थ्यो होला? किनकि एउटा मात्रै यस्तो खालको पुस्तक पसल छ हामीसँग बुटवलमा होइन, जसले विश्व साहित्यका कन्टेन्टहरूलाई, कृतिहरूलाई ल्याएर आएको छ। कस्तो लाग्छ?
अब हुन्थ्यो होला दाइ, अब त्यो नै नभएपछि पढ्नेहरू खोज्दै आउने ठाउँ यहीँ मात्रै भएको भएर धेरै मान्छेसँग भेट हुने ठाउँ मात्रै पनि हुन्थ्यो। अहिले जस्तो फेसबुकै नभएर फेसबुकबाट हुने गफगाफको लागि पनि आउने पढाइ पढ्ने मान्छेहरूको त कहाँ भेट्ने भन्दा यहीँ मात्रै भन्ने भएर पनि त्यो एउटा भिड हुन सक्थ्यो सक्थ्योमा कुरा गर्दाखेरि।
अनि अर्को कुरा, मान्छेले किन एटेम्प गरिरहेछन् विश्व साहित्य पढ्ने अथवा राम्रो खालको कृतिहरू पढ्ने एटेम्प किन गरेको मैले देख्दिनँ। खासै म यहाँ पुस्तक पसलमा आउँदाखेरि पनि हामीले कतिपय किताबहरू सुझाव गर्छौँ पाठकहरूलाई, यो पढ्नुहोस् भन्न, उनीहरू चाहिँ त्यो लिएर जाँदैन उनीहरू होइन। अलिक पातलो खालको किताब, अलि मसिनो होइन, अलिक बुझ्न सजिलो हुने खालको सरल पुस्तकहरू पढ्ने जमात देखिरहेको छु मैले, त्यो सिरियस लिट्रेचरभन्दा पनि। किन होला त्यस्तो खास?
खै धैर्यता हो कि दाइ, अब जस्तो रिल्सहरूको यो छिटो छिटो हेर्ने चिजहरूले गर्दा पनि मान्छेलाई छिटो जे चिज पनि छिटो छिटो खोज्ने चाहिँ धेरै भइरहेको। हामी पनि जस्तो हेरौँ न, पहिलाभन्दा मैमा पनि त्यो पहिला म लगातार एक बसाइमै किताबहरू सकाउँथेँ, अहिले चाहिँ मलाई पनि गाह्रो हुन्छ त्यो मोबाइल हेऱ्यो यता हेऱ्यो गर्दाखेरि त्यो छिटो चिज चाहिएछ जस्तो लाग्छ मान्छे जसलाई पनि छिटो जे पनि छिटो, धैर्यता कम हो कि जस्तो लाग्छ सबै चिजमा दाइ।
भनेपछि यो सेलफोन भनेको साहित्य कला विरोधी चेत लिएर आएको छ भन्नु पर्यो यो अहिले यो जुन सामाजिक सञ्जाल छ अथवा के हो?
अब ठ्याक्कै त्यसो भन्दा पनि अब के भन्ने त्यसलाई, ठ्याक्कै यो विरोधी भन्न पनि मिलेन, अब विरोधी भन्न पनि के भन्ने त्यसको
यस्तै छ होइन?
त्यस्तै हो दाइ।
यस्तैको बावजुद गुज्रेर हामी अगाडि बढ्ने होइन।
यस्तै यस्तै जसरी चल्छ अब चल्दै जाने रहेछ दाइ।
अब के लाग्छ, 15 वर्षपछिको समाजमा चाहिँ अझै धेरै साहित्य पढ्ने, कला दर्शन सम्बन्धी चाख राख्ने जमात आउँदैछ कि त्यो अलिअलि बचे खुचेको पनि त्यो अब सिद्धिँदैछ जस्तो लाग्छ अब 15 वर्षभित्रमा? यसो अड्कल गरौँ
फेरि खोज हुन्छ कि फेरि ठ्याक्क खोज भएर पढ्नुपर्छ भन्ने पनि आउन सक्यो। 15 वर्ष, 15, 20, 25, 30 पछि होइन पढ्नु नै पर्छ भन्ने फेरि सबै फर्किन पनि सक्यो नि दाइ। किन निराश हुनु पऱ्यो, आउला नि पढ्ला नि मान्छेहरू।
त मलाई त्यस्तो लाग्दैन। अब 15 वर्षपछि अलिकति इबुक रिडिङ भन्छ, मान्छेहरूले चाहिँ अनलाइन किताब मगाएर पढ्छ होला, त्यो किताब पढेका मान्छेहरू बिच पनि संवाद वार्ता हुँदैन होला, त्यो भएर इन्डिभिजुअल रिडरहरू त आउँछन् होला, त
होइन त्यो पढ्ने ऊ फेरिन्छ होला, जसरी पनि पढ्न त पढ्छ होला मान्छेहरू दाइ।
सोसियल रिडरहरू जस्तो पाठकहरू बिचमा एउटा खालको संवाद हुने अनि त्यो भनेको सामाजिक जागरणको लागि पनि त्यो योगदान हुन्छ, त्यस्तो चाहिँ हुँदैन जस्तो लाग्छ मलाई। जस्तो अमेरिकीहरूले पनि पढिरहेका छन्, कोरियनहरूले पढिरहेका छन्, ब्रिटिसहरूले पढिरहेका छन्, तर उनीहरू एज ए इन्डिभिजुअल रिडर पढिरहेको छ, टाइम पासको लागि अथवा प्लेजरको लागि पढिरहेछ। त्यो रिडरहरूको जुन सोसियल सर्कल हुनपर्ने त्यस्तो खालको सर्कल आउँछ जस्तो मलाई लाग्दैन। मलाई कस्तो लाग्छ?
त्यो त अब एआईको हेर्नु न, अब यति धेरै कुराहरू आइरहेछ, त्यसले त्यो त कम त अभियसली हुन्छ नै दाइ।
हो,
अब त केही न केही रूपमा मान्छे पढ्न चाहिँ पढ्छ।
एकछिनलाई सोचौँ, साहित्य कला नै शून्य विश्व कस्तो हुन्छ होला?
अब सबैको आफ्नो हो दाइ। मलाई त खोइ ठ्याक्क के हुन्छ होला भन्ने नै आउँदैन क्या। जस्तो यो पढ्न मन लाग्ने, अब किताबै नभए त हामी के हुन्थ्यो होला जस्तो हुन्छ कि। अब त्यो पढ्दै नपढ्नेहरूलाई त के नै छ र यो के हो भन्ने लाग्छ होला, तर पढ्ने मान्छेहरूलाई त यो नभए त के नै हुन्थ्यो होला र भन्ने चाहिँ जस्तो लाग्छ मलाई त दाइ। केही हुन्थेन नै जस्तो क्या, यही छ र सबै छ जस्तो फिल हुने क्या, त्यस्तो हुन्छ दाइ। तपाईँलाई कस्तो लाग्छ त्यो भयो भने?
मलाई एउटा जिज्ञासा के भन्दा, पढाइ भन्ने कुरा, पढ्ने कुरा जीवनको लागि कुन कुन अर्थमा बाधक हुन्छ? जस्तो जीवनमा मान्छेले पाउने सफलताका कुराहरू हुन्छन्, मोनिटरी गेनका कुराहरू हुन्छन् होइन। समाजले त कसरी जजमेन्ट गर्छ भन्दाखेरि यसले कति कमायो होइन, यसको सोसियल सर्कल कस्तो छ, यसको पोलिटिकल लिङ्क कस्तो छ, यो चिजमा मान्छेले चाहिँ मापन गरिरहेछ मान्छेको व्यक्तित्वलाई। त्यो यसो हेर्दाखेरि कस्तो देखिन्छ भन्दाखेरि अलिकति नैराश्यता जगाउने खालको पनि देखिन्छ। पढेर के गर्नु त होइन, टाइम पास अथवा समयको खर्च, समय मात्रै खर्च हुने कुरा हो या त्यसले के दिन्छ, सोसियल आउटपुट त्यसको के हुनसक्छ त भन्ने कुराले मलाई सधैँ जिज्ञासा दिलाइरहेको हुन्छ। किन भन्दा एकदमै ठ्याक्कै पढ्दै नपढ्ने मान्छेहरू पनि समाजमा चाहिँ अलि अग्रज स्थानमा होइन, अलिकति शक्तिशाली भएको देखिरहेको छु म।
पढेकाहरू उपेक्षित छन् भन्ने कुरा हो। अघि पनि कुरा गर्नुभएको थियो नि तपाईँले, त्यो फिल भयो होला दाइ हजुरलाई।
पढ्नु चुनौती होइन, पढ्नु आफैमा चुनौतीपूर्ण कार्य हो, यो सामान्य चिज चाहिँ होइन। जस्तो मान्छे सामान्य लिन्छ, अध्ययन गर्नु भनेको त चुनौती नै हो, एउटा ठुलो चुनौतीको पहाड हो र त्यसलाई निरन्तर राख्नु अझै ठुलो चुनौती हो।
त्यो निरन्तरता चाहिँ राख्नु पऱ्यो जसरी पनि भन्ने कुरा।
हो, निरन्तर राख्नु पऱ्यो, दुई चारजनाले भए पनि बचाउनु पऱ्यो होइन, त्यो आशाको दियो बचाउनु पऱ्यो होइन, जलाइराख्नु पऱ्यो।
हुन्छ दाइ, ल।
ल हुन्छ, फेरि भेटौँला है।
यहाँहरूले हेर्नुभयो दुईजना पाठकहरू, उहाँहरू विभिन्न समयमा लेखहरू पनि लेखिरहनुहुन्छ, साहित्यकारहरू पनि हुनुहुन्छ। उहाँहरू बिचको यो संवाद हामीले प्रस्तुत गऱ्यौँ। उहाँहरूको यो संवाद खास गरेर पठन संस्कृतिको विषयमा उहाँहरूले पढिरहेको पछिल्ला पुस्तकहरूको बारेमा उहाँहरूले केही चर्चा परिचर्चा गर्नुभयो। तपाईँको मनमा कस्ता खालका जिज्ञासाहरू उठ्यो, त्यस्तो जिज्ञासाहरू छन् भने पनि यहाँले हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। र यो संवाद हेर्नुभएकोमा सबैलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो सामग्रीबाट भने हामी बिदा हुन्छौँ। नमस्कार।